यसरी चाहिँ हामीले इजिली एलोभेरा फुलको तेल घरमै तयार गर्न सक्छौँ। नमस्ते, फेरि पनि तपाईहरुलाई यो मेरो च्यानलमा र नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो एलोभेरा फुलबाट कसरी घरमै तेल बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईहरुलाई छोटो जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। योभन्दा अगाडि पनि मैले एउटा यो एलोभेरा फुलको कसरी तेल बनाउने भन्ने बारेमा चाहिँ एक्सप्लेन गरेर भिडियो तयार पारिसकेको छु। आज चाहिँ म तपाईहरुलाई प्र्याक्टिकल्ली यो फुलबाट कसरी तेल तयार पार्ने भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। यदि तपाईहरुले अघिल्लो भिडियो हेर्नुभएको छैन भने तपाईहरु मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। मैले अघिल्लो भिडियोमा एक्सप्लेन गरे जस्तै यो एलोभेरा फुल चाहिँ एकदम रेयर केसमा मात्रै फुल्ने गर्छ। यदि तपाईहरुको घरमा पनि यो एलोभेरा छ भने तपाईहरुले नोटिस गर्नुभएको छ होला, यो कलिलोमा फुल्दैन। यो फुल्नको लागि चाहिँ एकदम मेच्योर हुनुपर्छ अनि मात्रै फुल्छ। यो फुल्नको लागि पनि हाम्रोमा चाहिँ यो 10 वर्ष पछाडि चाहिँ यो वर्ष चाहिँ फुलेको छ। हामीले एलोभेरा फुलको तेल बनाउनको लागि चाहिँ यसलाई कलिलैमा हामीले टिप्नु हुँदैन। यसको कलर डार्क ओरेन्ज भइसकेपछि मात्रै यसलाई टिप्नुपर्ने हुन्छ। अब लागौँ यो एलोभेरा फुलको कसरी तेल बनाउने भन्ने प्रोसेसतर्फ। मैले चाहिँ डार्क ओरेन्ज एलोभेरा फुलहरूलाई चाहिँ टिपेर यसरी जम्मा गरिसकेको छु। सबैभन्दा सुरुमा चाहिँ यसलाई अचार पिसे जस्तै गरेर यसलाई टुक्रा टुक्रा पारी मसिनो बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो अचार पिस्ने सिलौटामा पिस्दा चाहिँ पिरो हुन्छ भनी मैले यो चपबोर्ड युज गरी यसलाई मसिनो टुक्रा पार्दैछु।
Summer wind blowing, feeling alive. Sunshine in my eyes will thrive. Dancing on the sand, waves crash at our feet. Heat on our skin, summer beat.
मैले चाहिँ यो फुललाई पिसेर यसरी सानो टुक्रा टुक्रा पनि बनाइसकेको छु। यसरी टुक्रा पारिसकेपछि अब चाहिँ यसमा थोरै कोकोनट ओइल चाहिँ यसमा थोरै चाहिँ मैले जसरी नै यसरी थोरै एड गर्नुहोस्। त्यसपछि यो कोकोनट ओइल र फुललाई चाहिँ मजाले यसरी नै घोलेर यसको पेस्ट जस्तै बनाउनुहोस्। यसलाई चाहिँ सकेसम्म मजाले घुल्न दिनुपर्छ। यसलाई मजासँग यसरी घोलिसकेपछि चाहिँ यसलाई अब लो फ्लेममा चाहिँ यसलाई तताउनुहोस्। यसरी तताएपछि बिस्तारै योबाट चाहिँ पानी यसरी नै निस्किन थाल्छ। लो फ्लेममा 2-3 मिनेटसम्म यसरी नै पकाएपछि यसको रङ बिस्तारै चेन्ज हुँदै जान्छ। केही समयसम्म यसलाई अझै पकाउँदै जानुहोस्। यसलाई कम्तीमा पनि 5 मिनेटसम्म लो फ्लेममा यसरी नै चलाउँदै यसलाई चाहिँ पकाउनुहोस्। यसलाई कम्तीमा पनि 5 मिनेटसम्म चाहिँ पकाउनुहोस्। त्यसपछि भने यसलाई केही समयसम्म चाहिँ सेलिन दिनुहोस्। यसलाई सेलिन दिनको लागि चाहिँ यसलाई केही कभरले छोपेर 2-3 मिनेटसम्म चाहिँ राख्नुहोस्।
मजाले सेलिसकेको पनि छ। अब चाहिँ यसलाई यसको तेल र फुल चाहिँ यसरी राम्ररी केही छाक्ने कुरामा चाहिँ छाकेर छुट्टा छुट्टै बनाउनुहोस्। मैले चाहिँ यो फुलको खोस्टाबाट पनि मल बनाउने भएको कारणले गर्दा चाहिँ म यसलाई पनि स्टोर गरेर राख्नेछु है त। हाम्रो यो एलोभेरा तेल चाहिँ रेडी भइसकेको छ। मैले यसलाई स्टोर गर्नको लागि चाहिँ एउटा ठिक्कको प्लास्टिकको बट्टा पनि भेटाइसकेको छु। म यसलाई राम्ररी सफा गरेर चाहिँ यसैमा स्टोर गरेर राख्नेछु। यो एलोभेरा फुल चाहिँ एकदम रेयर केसमा मात्रै फुल्ने र यो फुलको चाहिँ एकदम धेरै उपयोगिता हुने भएको कारणले गर्दा चाहिँ यसलाई फुलेको समयमा चाहिँ सकेसम्म नफाल्नुहोस्। यसरी नै स्टोर गरेर तपाईहरुले पछि पनि तेलको रूपमा चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो यो एलोभेरा फुलको तेल पनि, होममेड तेल पनि तयार भइसकेको छ। अब चाहिँ म अघि नै सफा गरेको यो बट्टामा यसलाई चाहिँ स्टोर गरेर चाहिँ राख्नेछु। हामीले यसरी एलोभेरा फुललाई फुलेको समयमा नफालेर यसलाई पछिसम्म पनि स्टोर गरेर यसरी नै होममेड तेल बनाएर चाहिँ हामीले पछिसम्म पनि युज गर्न सक्छौँ। अब चाहिँ थोरै कुरा गरौँ यो एलोभेरा फुलको उपयोगिताको बारेमा। यो फुल चाहिँ एकदमै धेरै समय पछाडि मात्रै फुल्ने भएको कारणले गर्दा धेरै जसोले चाहिँ अब हामीलाई यसको उपयोगिता थाहा नभएर चाहिँ फाल्ने गर्छौँ। यसको उपयोगिता चाहिँ तपाईहरु यदि वास्तुमा चाहिँ विश्वास गर्नुहुन्छ भने वास्तुमा र फिजिकली पनि यसको चाहिँ एकदमै धेरै उपयोगिता रहेको मानिन्छ। वास्तु अनुसार चाहिँ यसलाई एकदमै लकी फुलको रूपमा चाहिँ मानिन्छ। यो फुल फुल्यो भने चाहिँ नेगेटिभ एनर्जीलाई चाहिँ अब्जर्भ गर्ने र पोजिटिभिटीलाई चाहिँ फैलाउने भन्ने चाहिँ मानिन्छ। त्यस्तै यो फुलमा चाहिँ यदि तपाईहरुले चाहिँ यसलाई क्रस गरेर हेर्नुभयो भने चाहिँ एकदमै धेरै लिक्विड हुन्छ, जसमा चाहिँ एकदमै धेरै चाहिँ अमिनो एसिड र एन्टिअक्सिडेन्ट तत्त्वहरू चाहिँ पाइने हुन्छ।
यो एलोभेरा फुलको चाहिँ एकदमै धेरै गुणकारी विशेषताहरू रहेको मानिन्छ। यसको प्रयोग हामी हाम्रो बडी, स्किन, हेयरको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। हाम्रो शरीरमा कुनै चोटपटक लागेको छ भने धेरै समय अगाडिदेखि भएर पनि निको भइराखेको छैन भने यसको फुलको यो रसलाई चाहिँ त्यो घाउमा लगाउनाले पनि चाँडै निको हुन्छ भनिन्छ। साथै हाम्रो शरीरमा आएको घाउ खटिराहरूलाई निको बनाउनका लागि पनि यसको प्रयोग गरिन्छ। यो चाहिँ हामी धेरै घाममा हिँडिराख्ने मान्छेहरूलाई चाहिँ यो रेगुलर अप्लाई गर्दा यसले सनबर्नहरूलाई पनि कन्ट्रोल गर्ने गर्छ। त्यस्तै यो चाहिँ हाम्रो कपालमा आउने ड्यान्ड्रफहरूलाई कन्ट्रोल गर्नका लागि पनि एकदमै लाभदायक मानिन्छ। यो चाहिँ मैले यो एलोभेरा फुलको चाहिँ केही उपयोगिताको बारेमा चाहिँ तपाईहरुसँग सेयर गरेको छु। यो सम्पूर्ण जानकारीहरूको स्रोत चाहिँ गुगल र युट्युब रहेको छ। मलाई पनि यो जानकारी चाहिँ एकदम लाभदायक लागेर चाहिँ मैले पनि तपाईहरुलाई यो नेपालीमा ट्रान्सलेट गरेर चाहिँ तपाईहरुमाझ सेयर गरेको छु। आशा छ तपाईहरुलाई पनि यो उपयोगी हुनेछ, यो भिडियो लाभदायक हुनेछ। यो भिडियोको अन्तिममा चाहिँ मैले केही समय अगाडि यो एलोभेरा फुललाई चाहिँ रेस्क्यु गरेको थिएँ।
त्यही रेस्क्यु गरेको भिडियो चाहिँ मैले तपाईहरुसँग चाहिँ सेयर गर्दैछु है त।
यस्तो काटेको देख्नु पर्यो त, पछाडिको के देखाउँछस्? कुहिसकेको छ, यस्तो भइसकेको छ, तर बाँच्छ यो।
गाइज, यस्तो चाहिँ भएको छ। अब किरा पनि छ कि? किरा पनि छ। You can see bug.
यसलाई रेस्क्यु गरौँ है भनेको त हुँदैन कि क्या हो, यस्तो भइसकेको रहेछ। ए होइन, जरा त आइसकेको रहेछ, जरा त बिचरा हेर्न यहाँनिर।
हेर्नुहोस् जराहरू।
यहाँ चाहिँ देखा न, किरा चाहिँ निकालेको देखा न।
हामीले यहाँ यो बोट बिरुवालाई हामीले यहाँ यसरी यस्तो किराहरू आएको छ।
यसलाई
कमेन्टमा भनिदिनुहोस् गाइज, यो बाँच्छ कि बाँच्दैन। यस्तो भएको छ है।
यहाँ पनि देखाइ।
बिफोर भर्सेस आफ्टर के हुन्छ रिजल्ट।
यो कति वर्ष कहिलेदेखि कुहिएको, अस्ति ल्याएर रेस्क्यु गर्नुपर्ने रहेछ।
रेस्क्यु गर्ने यस्तोलाई पो गर्नु भन्नुहुन्छ त, कहाँ त्यस्तोलाई अनि। तपाईँको खुट्टै देख्यो।
मैले यो रेस्क्यु गरेको एलोभेरालाई रोप्नको लागि चाहिँ simple regular garden soil mix चाहिँ यहाँनिर चाहिँ तयार गरिराखेको छु। यो अलरेडी युज्ड माटो हो, त्यही माटोमै म यसलाई चाहिँ रोप्दैछु है त।
छैन भनेर भयो होला यति साह्रो किन?
यो बाँच्छ होला? What do you think?
बाँचिजान्छ नि, यस्तो मलाई फुल पनि बाँचेर के दिने। बिचमा राख्नु भने त अहिले बाङ्गो बाङ्गो हाल्नु नि त। हामीले यसलाई जीवनदान दिएको छौँ गाइज।
जीवनदान चाहिँ त्यसो बाँच्यो भने त ठिकै छ, बाँच्यो भने त के गर्नु।
आजको यो भिडियो चाहिँ यति नै। आजको भिडियोमा मैले यो एलोभेरा फुलको तेल कसरी घरमै बनाउने, यसको उपयोगिताहरू के के छन् र मैले यो एउटा सानो एलोभेरालाई पनि रेस्क्यु गरेको भिडियो चाहिँ तपाईहरुलाई सेयर गरेको छु। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईहरुलाई पनि यो एलोभेराको बारेमा चाहिँ धेरै जानकारी छ भने हामीसँग सेयर गर्नुहोला भन्दै आजलाई bye bye, see you in next video, happy gardening.